हेलो गाइस, के हजुरले चाहिँ फेसबुक अकाउन्ट चाहिँ पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस विषयमा चाहिँ यस भिडियो अन्तर्गत रहेर म चाहिँ हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
यो फेसबुक अकाउन्टलाई चाहिँ ओपन गर्ने। ओपन गरिसकेपछि हजुरले चाहिँ यहाँ चाहिँ टपमा चाहिँ थ्री डट देख्न सक्नुहुन्छ। थ्री डटमा टच गर्ने। थ्री डटमा टच गरिसकेपछि यहाँ राइट साइडको टपमा चाहिँ सेटिङ भन्ने यहाँ देख्न सक्नु। अनि यहाँ गइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सी मोर इन अकाउन्ट भनेर भनेको छ नि, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ पर्सनल डिटेल भनेर भनेको छ, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले यो साइड देख्न सक्नुहुन्छ अकाउन्ट। यसमा टच गरिसकेपछि यो सेकेन्ड स्टेपमा चाहिँ यो यहाँनिर चाहिँ अनि टच गर्ने, त्यो अकाउन्टलाई चाहिँ यहाँनिर सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ अब यो पहिले चाहिँ यो थोप्ला यहाँनिर हुन्छ अनि यहाँनिर चाहिँ ल्याउने, म चाहिँ यो लिएर देखाउँछु। अनि प्लस त्यहाँनिर त्यो गरिसकेपछि यहाँनिर चाहिँ कन्टिन्यू गर्ने, यहाँनिर टच गरेँ मैले, कन्टिन्यू गरेँ। अनि त्यसपछि चाहिँ यहाँ पाँचवटा क्वेसन हुन्छ। अनि यसमा चाहिँ जुनमा गएर चाहिँ सिलेक्ट गर्ने। सिलेक्ट गरिसके यहाँनिर देख्न सक्नुहुन्छ तल साइडमा चाहिँ कन्टिन्यू भनेर भनेको छ, यसमा चाहिँ कन्टिन्यू गर्ने। अनि फेरि यहाँनिर चाहिँ कन्टिन्यू भनेर भनेको छ, यसमा चाहिँ कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि इन्स्टल गरेर तल आउने। अनि यो लास्टमा चाहिँ फेरि पनि यहाँनिर कन्टिन्यू भनेर देखाएको हुन्छ, त्यसमा चाहिँ टच गर्ने। त्यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ अब हाम्रो फेसबुकको चाहिँ पासवर्ड मागिराखेको हुन्छ। अनि हाम्रो चाहिँ फेसबुकको पासवर्ड के हो त, अनि त्यो पासवर्ड चाहिँ राख्ने। अनि पासवर्ड राखेर अनि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ कन्टिन्यू। अनि यसमा चाहिँ कन्टिन्यू गरिसकेपछि एउटा ओटिपी आउँछ। अनि त्यो ओटिपी हालिदिएपछि अनि हाम्रो चाहिँ फेसबुक अकाउन्ट पर्मानेन्ट डिलिट हुन्छ। एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, 30 दिनभित्र चाहिँ हाम्रो अकाउन्ट चाहिँ लगइन गर्नु हुँदैन। यदि लगइन गऱ्यो भने चाहिँ डिलिट हुँदैन। यदि लगइन गरेन भने 30 दिनपछि चाहिँ लगइन गर्ने कोसिस गऱ्यो भने त्यो चाहिँ हाम्रो अकाउन्ट चाहिँ पर्मानेन्ट डिलिट भइसकेको हुन्छ। किनभने यो चाहिँ अब अरू अकाउन्ट भए चाहिँ म डिलिट गर्न्थेँ, यो चाहिँ मेरो अकाउन्ट हो, यसैले चाहिँ मैले डिलिट गरेन। यहाँदेखि पछाडि चाहिँ हजुरलाई देखाउन सकेन, त्यसको लागि सरी। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मनपर्छ भने हजुरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.